नमस्ते सबैजनालाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म प्रत्यक्ष लाइभमा जोडिरहँदा स्वागत गर्न चाहन्छु। र अघि इन्टरनेटको कारणले गर्दा म हजुरहरूसँग डिस्कनेक्ट हुन पुगेँ। म फेरि पनि केही बेर हजुरहरूसँग लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने यसमा कमेन्ट लेखिदिनु होला। र हजुरहरू कहाँ कहाँदेखि जोडिनु भएको छ, अघि धेरैजना अभिभावकज्यूहरू लाइभमा जोडिनु भएको थियो र म अहिले गाउँबाट फर्किरहेको छु र बाटोमा अलिकति इन्टरनेटको समस्याले गर्दा बेला बेलामा त्यो डिस्कनेक्ट हुन गइरहेको थियो। हिराजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। रमनजीलाई नमस्ते, सोनुजीलाई पनि नमस्ते। हिरा गिरीजी लेख्नु भएको छ, म प्युठानबाट। धन्यवाद छ हिराजीलाई। सुशीला नेपालजीलाई पनि स्वागत गर्न चाहन्छु। सबैजना आमा बुवा, हजुरबा, हजुरआमाहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुर सबैजनालाई म धन्यवाद दिन पनि चाहन्छु। बिन्ताजीले नमस्ते, बिन्ताजी नमस्ते। सबैजना अभिभावकज्यूहरू कहाँ कहाँदेखि जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। सोनुजीले म तेह्रथुमदेखि लेख्नु भएको रहेछ। धेरैजना अभिभावकज्यूहरूले संसारभरिबाटै र देशको विभिन्न ठाउँबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले अघि सुरुमै यो औषधिको बारेमा आज कुरा गर्दै थिएँ। मेडिसिन, बच्चाहरूले जुन कफ सिरपहरू अथवा ज्वरोको औषधि अथवा एन्टिबायोटिकहरू एकपटक खोलिसकेपछि कति समयसम्म खोल्ने त भनेर मैले हिजो त्यसको बारेमा एउटा भिडियो पनि बनाएर राखिदिएको थिएँ। सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको छ र हजुरहरूले हेर्नु भएको छैन भने त्यो गएर हेर्नुहोला। नर्मली यदि कफ सिरप छ, ज्वरोको औषधि छ भने त्यो एकपटक खोल्नुभयो भने एक महिनाभित्र त्यो प्रयोग गरिसक्नुपर्ने हुन्छ। हुन त त्यसमा डेट लेख्या हुन्छ 2 वर्ष अथवा 3 वर्ष पछाडिसम्मको, त्यो जुन एक्सपायरी डेट लेख्या हुन्छ त्यो डेट त्यो सिल प्याकको बोतलको लागि मात्रै हो। र हजुरहरूले एकपटक खोलिसकेपछि त्यो औषधि एक महिनाभित्र प्रयोग गर्नुभयो भने गर्नुभयो, होइन भने त्यसलाई डिस्कार्ड गरिदिनु होला। र अर्को जुन एन्टिबायोटिकहरू पाउडर औषधि हुन्छ त्यसमा पानी राखेर त्यसलाई बनाउनु पर्ने हुन्छ र त्यो औषधि एक हप्ताभित्र प्रयोग गर्नुहोला। यदि बचेको औषधि छ, युज भएको छैन भने त्यो पनि डिस्कार्ड गरिदिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। सुस्मिता राणा, निरुजी, जुनाजी, कार्कीजी, सरुजी, सबैजनालाई नमस्ते। नमस्ते डाक्टर साहब, मेरो बेबीको टिथ आएको छैन, बट जति बेला नि माउथमा खुट्टाको फिङ्गर हालिरहन्छ अनि जन्मिँदा 3.8 केजी, 7 महिनामा 9 केजी छ भनेर एकदम तौल चाहिँ एकदम ठिक छ है। जहाँसम्म दाँतको कुरा गर्नुभयो, दाँत कहिलेकाहीँ बच्चाहरूको ढिला पनि आउँछ। ढिला दाँत आउँदा धेरै आमाहरूलाई चिन्ता हुन्छ, बच्चाको वृद्धि विकास राम्रो भएको छ, अन्य विकासका क्रमहरू ठिक छ भने चिन्ता गर्नु पर्दैन। कहिलेकाहीँ बच्चाहरूको दाँत ढिला हुन्छ, कोही बच्चाको 12-13 महिनासम्म पनि आउन सक्छ। प्राजुलीजी, रमाजी, सबैजनालाई नमस्ते। प्रोमिसा भण्डारीजीलाई पनि नमस्ते। प्राजुलीजी पोखराबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। रिताजीलाई पनि नमस्ते। मेरो अस्तिको एसएमएस रिप्लाई आएन किन होला? मेरो बेबी आज 29 डेजको भयो, राइट ह्यान्ड जस्तो लेफ्ट ह्यान्ड मजाले चल्दैन, किन होला? एक्सरे गर्दा केही भए छैन भने सोनुजी, कहिलेकाहीँ बच्चाहरू जन्मिने क्रममा यो नसा थिचेको हुनसक्छ है, नसा थिचिँदा पनि त्यस्तो हुनसक्छ। एकपटक डाक्टर साहबलाई हजुरले भेट्नुहोला। हजुरको बच्चा जन्मिँदा डेलिभरी हुँदा केही जटिलताहरू त भएको थिएन, बच्चा निकाल्न गाह्रो त भएको थिएन, जन्मिन गाह्रो त भएको थिएन। कहिलेकाहीँ नसा थिचिँदा पनि त्यस्तो हुन्छ। एकपटक बच्चालाई हेर्नै पर्ने हुन्छ र त्यो चल्दैन भने त्यसलाई त्यो बच्चाको हात जति सक्यो यस्तो गरेर मुभमेन्टहरू, फिजियोथेरापीहरू गराइदिने गर्नुहोला। धन्यवाद छ। अनिताजीले नमस्ते डाक्टर, मेरो बाबु जन्मिँदा 2100 थियो, 7 महिनामा जन्मिएको हो, अहिले महिना भयो।
6 महिना भयो, 5.5 केजी छ भन्ने लेख्नु आएको रहेछ। ठिकै छ हजुर, ठिक छ। जन्मिँदा बच्चा जति हुन्छ 3 देखि 5 महिनामा त्यसको डबल हुनुपर्छ। हजुरको बच्चा ठिक छ, तौल जन्मिँदाको अनुसारको ठिक छ अहिले। मनिषाजीलाई पनि नमस्ते। बिन्ताजी, डाक्टर साहब मेरो नानी 5 महिनाको छ, उसको शरीरमा सानो सानो बिबिरा भनेर लेख्नु भएको छ। कतै तेलको एलर्जीको कारणले पनि सानो सानो बिबिराहरू आउन सक्छ, त्यही भएर धेरै तेल प्रयोग नगर्नु। अहिले गर्मी दिन्छ र तेलको कारणले गर्दा यो पसिनाको प्वालहरू बच्चाहरूको ब्लक हुने, त्यस्तै गरेर बच्चाहरूलाई छालामा सङ्क्रमण हुने डर हुन्छ, त्यही भएर तेल प्रयोग नगर्नुला अहिले गर्मी दिनमा। पूर्णजीलाई पनि नमस्ते, प्रतीक्षाजीलाई नमस्ते, विनयजीलाई नमस्ते, अनिल लभलाई पनि नमस्ते। घमौरामा के लगाउन ठिक होला? शर्मिलाजी तेल नलगाउनु होला र बच्चाहरूलाई सकभर तेल पाउडर जस्ता चिजहरू नलगाउनु होला, शरीरमा केही पनि नलगाउँदा राम्रो हुन्छ। शर्मिलाजीलाई पनि नमस्ते, किशोरजीलाई पनि नमस्ते। रोशनजीले मेरो नानी खेल्दा खेल्दा सास अट्केको जस्तो गर्छ, 4 महिना भयो भनेर लेख्नु भएको रहेछ। कहिलेकाहीँ त्यो बच्चाहरूले त्यो नाकहरू बन्द हुँदा पनि त्यस्तो आवाज आउन सक्छ, त्यही भएर चिन्ता नगर्नु होला। 3 महिनाको बेबीलाई एकदम घमौरा छ भनेर लेख्नु भएको छ। प्रत्येक दिन अहिले गर्मी दिन्छ, हजुर कुन ठाउँमा बस्नुहुन्छ शर्मिलाजी त्यो पनि लेखिदिनु भएको हुन्थ्यो। र प्रत्येक दिन उनीहरूलाई नुहाउनु होला, पङ्खा मुनि स्याहार गर्ने गर्नुला र पातलो कपडा प्रयोग गर्ने गर्नुला। धन्यवाद। दीपक श्रेष्ठजीलाई नमस्ते। प्रयुषजीले मेरो बाबु सुत्दा घोप्टो परेर सुत्छ, के कारणले होला? त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। सकभर कोल्टे फेराएर सुताउनुला बच्चाहरूलाई। आयुषीजी, प्रमिलाजी सबैजनालाई नमस्ते। हिराजीले सर मेरो नानी 2 महिनाको भयो, डराएको जस्तो झस्किन्छ, यस्तो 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 आवाज सुनेर त्यो नर्मल रेस्पोन्स हो बच्चाको, त्यो नडराउनु होला। त्यस्तो अवस्थामा बच्चालाई पक्राउनु होला, पक्रायो भने बच्चाले आनन्द मान्छ, त्यो झस्किने कम हुन्छ भने त्यो रोग होइन, चिन्ता गर्नु पर्दैन। प्रकाशजीलाई पनि नमस्ते, थापा विजयजीलाई पनि नमस्ते, सुनिजी, विवेकजी सबैजनालाई नमस्ते, रविन्द्रजी सबैजनालाई नमस्ते, शर्मिलाजीलाई पनि नमस्ते। प्राजुलजी लेख्नु भएको छ मेरो बेबीको वेट बढेको छैन, बेबी 7 महिनाको भयो, बेबीले 5.5 बेबीको ओपन हार्ट सर्जरी गर्ने रे भनेर लेख्नु भएको रहेछ। एकपल्ट मुटुको डक्टरसँग हजुरले चेक गराइरहनु भएको छ, अब के कारणले हो त्यो मुटुको कारणले पनि बच्चाको तौल नबढेको होला र डाक्टर साहबलाई देखाउनु होला हजुर। चिकन पक्समा के के खान दिनुपर्छ भनेर लेख्नु भएको रहेछ। चिकन पक्स बच्चाहरूलाई एउटा त यो धेरै अभिभावकज्यूहरूलाई थाहा हुँदैन, यो चिकन पक्स भनेको सरुवा रोग हो र एउटा बच्चालाई अथवा स्कुल जाने बच्चालाई एउटालाई भयो भने सबै त्यो स्कुलभरिको बालबालिकाहरूलाई चिकन पक्स फैलिन सक्छ। र हजुरहरूले जुन नेपाल सरकारको भ्याक्सिन लगाउनु भएको हुन्छ त्यो भ्याक्सिनमा 90% भ्याक्सिन कम्प्लिट छ, तर केही भ्याक्सिनहरू हामीले किनेर लाउनु पर्ने हुन्छ, त्यो मध्ये एउटा चिकन पक्सको भ्याक्सिन पनि हो र यो भ्याक्सिन 1 वर्ष पुगेको बालबालिकाहरूलाई लगाउनुपर्छ। र चिकन पक्स भइसक्यो भने त्यस्तो चिन्ता गर्नु पर्दैन। हाम्रो गाउँघरतिर चिकन पक्स भयो भने बच्चालाई एकदम गुम्स्याएर राख्ने, त्यो कम्मल ओढाइदिने जस्तो एउटा चलन हुन्छ, त्यो एकदम गलत हो। त्यस्तो अवस्थामा त त्यो फोकाहरूले घाउहरूले गर्दा इचिङ भइरहेको हुन्छ, एकदम चिलाइरहेको हुन्छ। बच्चालाई प्रत्येक दिन नुहाउनु पर्छ। हाम्रो गाउँघरतिर ननुहाउने चलन हुन्छ, त्यो एकदम गलत हो। बच्चाहरूलाई मजाले नुहाइदिने, खुल्ला पङ्खा मुनि राख्ने, धेरै घाममा जान नदिने, घाममा हिँड्दा छाताको प्रयोग गर्ने र क्यालामाइन लोसन जो सुथिङ काम गर्छ बच्चालाई, त्यसले इचिङ पनि कम गर्छ, त्यस्तो क्यालामाइन लोसनहरू लगाइदिने गर्नुहोला। र अर्को कुरा भनेको उनीहरूलाई ज्वरो आउन सक्छ, ज्वरो आइरहेछ भने 6-6 घन्टामा ज्वरोको औषध दिनुहोला। प्रशस्त मात्रामा झोलिलो चिजहरू दिनुहोला, झोलिलो पोसिलो खानेकुराहरू केही पनि बार्नु पर्दैन। दालको रस, गेडागुडीको रस, यदि माछा मासु खान्छ भने माछा मासुको रस खुवाउनु होला। र बच्चालाई एउटा एन्टिभाइरल औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ डाक्टर साहबको सल्लाह अनुसार। एकपल्ट डाक्टर साहबलाई पनि भेट्नुहोला। र 1 वर्ष माथिका बच्चाहरू अरू पनि घरमा छन् भने त्यस्तो अवस्थामा भ्याक्सिन दिनुपर्ने हुन्छ अरू बच्चालाई। र त्यो जुन बच्चालाई ठेउला भएको छ, चिकन पक्स भएको छ, त्यो बच्चालाई हजुरहरूले 5 दिन 7 दिन जति, 5 देखि 7 दिन छुट्टै कोठामा बच्चालाई, अब बच्चा एक्लै त बस्न मान्दैन, मम्मीसँग चाहियो, तर अरू बच्चासँग एक्सपोज नगराउनु होला है त। शेर्पा मगरजी धन्यवाद छ। प्रभाजीले डाक्टर नमस्ते, मेरो छोरी 11 महिनाको रनिङ हो, वेट 7.5 केजी बट हेल्दी छ, के गर्दा वेट बढ्छ भनेर लेख्नु भएको रहेछ। बच्चाहरूको वेट बिस्तारै बढ्छ, नर्मल हो हजुर त्यो तौल। 11 महिनामा 7.5 ठिक छ त, चिन्ता नगर्नुलाई, खाने पिउने राम्रो छ भने चिन्ता गर्नु पर्दैन। शर्मिलाजीले सिन्धुलीबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकजीले हजुरहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ एकपल्ट सबैजना लेखिदिनु होला र जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। हजुरहरूले जति यो कार्यक्रमलाई सेयर गर्यो त्यति दूरदराजमा भएको, देश विदेशमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ र हजुरको जिज्ञासा जस्तै अर्को आमालाई पनि त्यो मनमा त्यो जिज्ञासा लागेको हुनसक्छ र त्यही भएर हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। अनुपजीलाई नमस्ते हजुर डाक्टर, मेरो बेबी 4 केजीको नर्मल जन्मिँदा अहिले अलिक 4 केजीको हो नर्मल जन्मिँदा अलिक प्रेस भएको थियो लेख्नु रहेछ। बच्चा जन्मिँदा गाह्रो भएको थियो होला होइन? धन्यवाद छ। त्यो अघि हात चल्दैन भन्नुभयो हजुरले हो, ठिक छ, एकपल्ट डाक्टर साहबलाई हजुरले भेट्नुपर्ने हुन्छ। रोशनजी लेख्नु भएको छ, मेरो नानीको खेल्दा खेल्दा सास अड्किन्छ 4 महिनामा, एकपल्ट डक्टरलाई देखाउनु होला हजुर, किन अड्किन्छ, कहिलेकाहीँ मुटुको कारणले हो कि एकपल्ट चेक गर्नुपर्ने हुन्छ। अब नाकहरू बन्द छ भने स्लाइन नेजल ड्रप राखिदिनु होला, तर त्यसरी नै सासै रोक्छ बच्चा, एकदम निलो हुन्छ भने त्यस्तो अवस्थामा हजुरले डक्टरलाई भेट्नु होला। धन्यवाद छ। रोशनजीले मेरो नानीको खेल्दा खेल्दा मैले भनिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। परेशजी लेख्नु भएको छ, डाक्टर मेरो बाबु 11 महिना पुरा भइसक्यो, खानाहरू खानै मान्दैन भनेर लेख्नु रहेछ। बच्चालाई खाना खुवाउनु विभिन्न ट्रिक अप्नाउनु पर्ने हुन्छ, टेस्ट पनि परिवर्तन गर्नुहोला, बेला बेलामा त्यो मेनुहरू बनाएर नौलो नौलो चिजहरू दिने गर्नुहोला है त। बिहान पनि त्यही, बेलुका पनि त्यही भयो भने त्यो टेस्टले गर्दा पनि उनीहरूले खान मान्दैन। अस्मिताजीले डाक्टर नमस्ते, मेरो बेबीलाई एल्बेन्डाजोल ट्याब आधा खुवाउँछु भन्नुभएको थियो, खुवाउने भन्नुभएको थियो, अहिले फेरि पनि मेरो बाबुलाई हस्पिटलमा बिरामी भएको अनि फेरि अल्बेन्डाजोल सिरप 5 ml खुवाउनु अनि फेरि 1 विकमा खुवाउनु भएको थियो, यसको बारेमा भनिदिनु न, 12 महिनाको बाबु हो भनेर। ठिक छ, अस्मिताजीले राम्रो प्रश्न गर्नुभएको छ। ठिक छ, बच्चालाई यदि एल्बेन्डाजोल नर्मली 6-6 महिनामा हामीले खुवाउनै पर्ने हुन्छ, किनभने हाम्रो यो जति पनि यो डेभलपिङ कन्ट्रीमा बच्चाहरूलाई जस्तो सागसब्जीहरू हामीले घरमा ल्याउँछौँ त्यसलाई नपकाएर कैयौँ हुन्छ नि धनियाँको पत्ता, मुला, गाजर जस्ता चिजहरू पनि त्यति खाने हुन्छ र बच्चाहरूको कहिलेकाहीँ फोहोरहरू लाएर नङहरू पनि बढेको हुनसक्छ, त्यस्तो अवस्थामा पनि त्यो जुकाको फुल हाम्रो शरीरमा जान सक्छ। त्यही भएर एल्बेन्डाजोल दिनुहोला र एकपल्ट खुवाउनु भयो भने डाक्टर साहबको सल्लाह अनुसार अर्को रिपिट डोज गर्ने भन्नुभएको छ नि, गर्नुहोला। धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, यसको लागि धन्यवाद। डाक्टर मेरो बेबी 2.5 मन्थको भयो, उसले बेला बेलामा खुट्टा झमझमाउने गर्छ भन्ने लेख्नु भएको छ। नर्मली बच्चाहरूलाई कहिलेकाहीँ त्यो आवाजको कारणले गर्दा तर्सिने गर्छ, त्यो एकदम नर्मल हो। त्यो बच्चा ठुलो भएपछि त्यो हराउँछ, चिन्ता गर्नु पर्दैन। ड्राइभ गर्दै यसको अलि अप्ठ्यारो होला नि डाक्टर, धन्यवाद छ मदनजीले। मैले ड्राइभ गरेको छैन, म साइडको सिटमा बसिरहेको छु, यसले पनि अप्ठ्यारो हुन्छ र मलाई ठ्याक्कै थाहा भएन। टिकटकमा त त्यो फ्रन्ट सिटमा बोल्दा ब्लक गरिदिनु भएको थियो एकपटक, र यो फेसबुकमा पनि त्यस्तो हुन्छ भने एकपटक हजुरको सुझाव सल्लाहको लागि धन्यवाद छ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। अब अन्तिममा म एकजना आमाको प्रश्न लिँदैछु, उहाँले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु 5 इयर्सको भयो, बट वेट मात्र 11 केजी हो, यो नर्मल हो कि वेट कम हो, अलिकति कम छ है। एकपटक हजुरले जन्मको तौल पनि लेखिदिनु भए भए सजिलो हुन्थ्यो। र एकपटक बालरोग विशेषज्ञलाई देखाउनुलाई 5 वर्षको बच्चा 11 केजी भनेको कम हो र जन्मिँदा पनि बच्चा प्रिम्याचुर थियो भने कहिलेकाहीँ त्यो कारणले पनि पछिसम्म पनि कम हुन सक्छ। तर यसरी कम हुँदा एकपटक डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुर यसरी नै लाइभमा जोडिनेछु। र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। र फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिँदै र मैले आज यो बच्चाहरूले यो विशेष गरेर 6 महिनाभन्दा मुनिका बच्चाहरूले दिसा पिसाब गर्नु अगाडि एकदम कन्ने बटारिने किन गर्छन् भनेर, त्यस्तै गरेर दिसा किन बार्छन् त्यसको बारेमा एउटा सानो क्लिप एकछिनमा राखिदिन्छु, हजुरहरू सबैजनाले हेर्नुहोला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिने बाचा गर्दै भोलिसम्मको लागि बिदा हुन्छु। नमस्ते सबैजनालाई, बाई बाई, शुभ दिन। र धेरैजना अभिभावकज्यूहरूको प्रश्नको उत्तर मैले दिन सकेन होला, र म समय मिल्यो भने हजुरहरूसँग अफलाइन भएको बेला पनि त्यो उत्तरहरू हजुरहरूलाई राखिदिनेछु। त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।